स्वागत छ सबैजनालाई अर्को नयाँ एपिसोडमा। धेरै भयो मैले युट्युबमा ग्याप गरेको, किन भन्दाखेरि मैले के प्लान गरिरहेको छु भन्दाखेरि अबदेखि चाहिँ म इन्स्टाग्रामको रिल्समा मात्रै फोकस गरिरहन्छु एन्ड then म लङ फर्म भिडियोजमा धेरै ध्यान दिन्न, किन भन्दाखेरि लङ फर्म भिडियोज बनाउनको लागि एकदमै धेरै टाइम कन्ज्युमिङ हुन्छ अनि त्यसको इनपुट अनुसारको आउटपुटको रेसियो पनि एकदमै कम छ। सो यसमा टाइम वेस्ट गर्नुको सट्टा म इन्स्टाग्राममै फोकस गर्छु भनेर बसेको थिएँ। बट then किन हो किन मलाई युट्युबले ताने जस्तो लागिरहेको छ, because long form कन्टेन्टमा जुन त्यो इमोसन छ, अडियन्ससँग जुन एउटा कनेक्सन बन्छ, त्यो एउटा सर्ट फर्म रिल्समा चाहिँ हुँदैन जस्तो लाग्छ। सो टाइम नभए पनि कहिलेकाहीँ टाइम निकालेर चाहिँ अलिकति युट्युबमा पनि एक्टिभ हुनुपर्छ जस्तो लाग्यो मलाई। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ I think after 10 days होला, 10 दिनपछि म यो भिडियो सुट गरिरहेको छु। एन्ड स्ट्रेट फरवर्ड आज मेरो लेग वर्कआउट छ एन्ड आज म स्क्वाट्स गर्न गइरहेको छु। स्क्वाट्समा मेबी म खास गरी यो सिरिजमा डेड लिफ्ट मेरो 180 190 किलोसम्म पुऱ्याउँछु भनेर बसिरहेको थिएँ, बट then dead lift मात्रै गर्दाखेरि प्लेटो हिट भएको जस्तो भइरहेको छ। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ ओके बोल्दै यो ओट्स पनि बनाइहालौँ because पानी त्यहाँनिर सेलाउँछ। अहिले चाहिँ मैले अप्लाइड न्युट्रिसनको डाइट वे प्रोटिन जुन चाहिँ चक्लेट फ्लेभरमा खाइरहेको छु। सो वान स्कुप, अनि यो माथि म हनी र पिनट बटर हाल्थेँ बट अहिले सकेको रहेछ। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ आज यत्तिकै खाइदिन्छु म प्लेनमै। अफकोर्स मसँग यहाँनिर दही पनि छ। So alright, high protein breakfast ready भइसक्यो। मैले के भन्न लागेको थिएँ भन्दाखेरि मैले डेडलिफ्ट ट्राई गर्दाखेरि मेरो प्लेटो हिट भइरहेको छ, जसले गर्दाखेरि म स्क्वाट्समा मुभ भइरहेको छु एन्ड स्क्वाट्स र डेडलिफ्ट कोरिलेट गर्छ। सो मेरो स्क्वाट्स बढ्यो भने डेडलिफ्टको मेबी प्लेटो ब्रेक हुन्छ कि भन्ने मैले ठानेको छु। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ आज म स्क्वाट्सको स्ट्रेन्थ जोनमा रहेर हाई इन्टेन्स वर्कआउट लगाउनेवाला छु। अलराइट, ब्रेकफास्ट डन। अब चाहिँ म हल्का यो सिङ्गिङ बल मेडिटेसनको प्र्याक्टिस गर्न गइरहेको छु। एन्ड यो चाहिँ मलाई पिआर प्याकेज आएको थियो माकुसेबाट। सुरुमा चाहिँ मैले यसलाई फिगर आउट गर्न एकदमै धेरै टाइम लागिरहेको थियो, बट टाइमसँगै मैले यसलाई सिकिसकेँ। नाउ अब मैले यो एक स्ट्राइकमै यसलाई मैले लाइक त्यो साउन्ड निकाल्न सक्छु। सुरु सुरुमा चाहिँ बिगिनर्सहरूलाई त्यो साउन्ड निकाल्नै गाह्रो हुन्छ एन्ड then त्यो साउन्डलाई मेन्टेन गरिराख्नको लागि चाहिँ एकदमै गाह्रो हुन्छ कि आउँदैन नि त। सो सुरुमा मैले सिक्दाखेरि चाहिँ युट्युब ट्युटोरियल्सहरू अनि त्यसपछि सेल्फ प्र्याक्टिस गर्दा गर्दा सिकेँ। So let's do it. So I show you guys है त। सो यदि तपाईँहरूलाई सुरुमा आउँदैन भने चाहिँ तपाईँले यो सर्कल हुन्छ नि, यो बाउलको भित्र इन्टरनल पार्टमा चाहिँ स्ट्राइक गर्नुपर्नेछ। यदि तपाईँहरू एक्सपर्ट हुनु भइसकेपछि चाहिँ तपाईँहरूले बाहिर लिटरली यसलाई बाहिर स्ट्राइक गर्दा हुन्छ। म चाहिँ अब बिगिनर छुइनँ, मैले यो सिकिसकेँ। सो म यसको चाहिँ आउटर मोस्ट लेयरमा चाहिँ स्ट्राइक गर्छु है त। So let's close our eyes अनि पहिला स्ट्राइक गरौँ। सी वान स्ट्राइकमै एन्ड then यही साउन्डलाई चाहिँ यसलाई रोटेट गरिरहने, रोटेट गरिरहने, फ्रिक्सन मेन्टेन हुनु पऱ्यो। सो दबाइरहने दबाइरहने and that's how the sound flows. See, so साउन्डको intensity घटे जस्तो तपाईँलाई लाग्छ भने तपाईँले फेरि एउटा बिग स्ट्राइक दिन सक्नुहुन्छ and then you can control the sound, right? So it's a form of meditation. I think यो टिबेटन सिङ्गिङ बाउल भन्छ होला, मेबी टिबेटबाट ओरिजिन भएको हो जस्तो लाग्छ मलाई, if I am not wrong है, correct me if I am wrong. तर it's a form of meditation. So usually म मेडिटेसन प्र्याक्टिस गर्दाखेरि चाहिँ I do Vipassana form of meditation, जहाँ चाहिँ म मेरो बडीको सेन्सेसन एन्ड then मेरो ब्रिदिङलाई चाहिँ फोकस गर्छु। लाइक मेरो ब्रिदिङ कसरी इन एन्ड आउट भइरहेको छ, मेरो स्किनले मेरो सर्फेसलाई, फर इक्जाम्पल अहिले मसँग यो बिन ब्याग छ। सो बिन ब्यागमा मेरो यो बिन ब्याग्समा मेरो यो स्किनले कसरी टच गरिरहेको छ एन्ड then सराउन्डिङमा चराचुरुङ्गीहरू कुकुरहरू भुकेको आवाजहरूलाई चाहिँ म कन्सन्ट्रेट गर्ने ट्राई गर्छु। एन्ड कहिलेकाहीँ चाहिँ म च्यान्टिङ मेडिटेसन पनि गर्छु। For example Om, as you know Om भनेको युनिभर्सल साउन्ड हो and when you close your eyes अनि त्यसपछि ओम चान्ट गर्दाखेरि जुन भाइब्रेसनले यो ब्रेनमा स्ट्राइक गर्छ, त्यो ओम वर्ड्सको भाइब्रेसनले it's something universal के, जुन तपाईँ युनिभर्ससँग कनेक्ट गरेको जस्तो तपाईँलाई चाहिँ फिल हुन्छ। एन्ड then अब यो सिङ्गिङ बाउल आइसकेपछि कहिलेकाहीँ म यो सिङ्गिङ बाउल पनि प्र्याक्टिस गर्छु। सो या 5 to 7 मिनट्सको सेसन, अनि त्यति बेलासम्म मेरो ओट्स पनि डाइजेस्ट भइसक्छ। सो त्यसपछि हामी जान्छौँ सिधै जिममा गएर लाउँछौँ leg workout. So let's do it guys. अरू यदि तपाईँलाई यो तलको लेयर, I don't know यसलाई के भन्छ, यदि तपाईँहरूलाई थाहा छ भने please comment down below. So बिगिनर्सहरूलाई चाहिँ यसले गर्दाखेरि अलिकति बलमा स्ट्राइक गर्दाखेरि यो झर्ने चान्स पनि धेरै भइरहेको हुन्छ। सो यदि तपाईँहरूलाई गाह्रो लागिरहेको छ भने बिगिनिङ फेजमा तपाईँहरू यसलाई रिमुभ गर्न सक्नुहुन्छ। And then you can just place this ball on the surface of your palm and then strike. Alright, leg day हो, so pre workout is mandatory. But म जिममा जाँदाखेरि मेरो क्यामेरा इक्विपमेन्टहरू लिएर अरू एक्सेसरिजहरू लानुपर्छ, जसले गर्दाखेरि मसँग स्पेस हुँदैन। सो म यो डब्बा जिममा लानुको सट्टा यसमै मेरो बोतलमा अलरेडी हालेर लान्छु। So one scoop, one scoop, that's enough. अब यो डब्बालाई चाहिँ म यसमै छोड्छु सो that मेरो ब्यागमा स्पेस होस्। अनि अब यसलाई प्याक, अनि we have चक, हामीलाई चाहिने एमोनिया साल्ट, त्यसपछि लगाएर बाहिर बेल्ट छ। सो यही हो। अब माइकहरू सबै कुराहरू प्याक गर्छु, क्यामेरा पनि प्याक गर्नुपर्ने छ, सो that camera pack गरिसकेपछि मसँग एक्स्ट्रा क्यामेरा छैन, सो त्यही भएर त्यो डकुमेन्ट गर्न पाउँदिनँ। सो मेबी तपाईँहरूलाई सिधै अब जिममा भेट्छु। So boom. Alright guys, let's go 140 kilos after a long time. So let's see how it goes. 130 उठेको पाराले त सजिलै हुन्छ जस्तो लाग्यो, बट let's see, धेरै पछि गरेको छु, I don't know के हुन्छ। Come on. Fuck. Easy. Alright, so 140 किलोजमा हल्का डेप्थ पुगेन, बट म 150 किलोज जाने सोचिरहेको थिएँ नेक्स्ट, तर I don't think 150 आज हान्न सही डिसिजन हुन्छ होला। सो त्यही भएर I scale down to 145 kilos, अनि 145 किलोजमा चाहिँ हल्का डेप्थ हिट गर्ने ट्राई गर्नेछु। 140 किलोज चित्त बुझेको छैन, तर पनि आफ्टर ए लङ टाइम भएको कारणले गर्दाखेरि it's still सेटिस्फाएबल भनौँ न। So 5 to 6 minutes of rest and then मेरो लास्ट टप सेट हुनेवाला छ 145 kilos. So let's say कस्तो कस्तो जान्छ 145 kilos. Shit. Alright guys, so depth हान्ने ट्राई गरेको बट उठेन।
Nevertheless satisfied, 140 kilos for today. Now यसलाई म ड्रप गर्छु 120 किलोजमा। I try to hit reps, भोल्युममा जाने ट्राई गर्नेछु। So let's see how it goes. Let's go. 120 kilos. Fuck. Last rep चाहिँ रिस्क नै ल्यायो, उठाउँछ जस्तो लागेको थियो बट बडीले गिभ अप गर्यो। Damn, 4.5. Nice. All right, so तपाईँहरूमध्ये कतिजनालाई लाग्ला कि मैले अहिलेसम्म जुन एउटा स्पेसिफिक पावर लिफ्टरहरूको नम्बर्स हुन्छ त्यो अनुसार किन लिफ्ट गर्न सकिरहेको छुइनँ। फर इक्जाम्पल 70 kilos body वेटमा there are people जसले squats 200 kilos over and then deadlift पनि 200 over and then bench is like 120 त इजिली हानिरहेको हुन्छ। But talking about my fitness regimen, so मैले चाहिँ के गरिरहेको छु भन्दाखेरि I am experimenting with calisthenics and power lifting. So मेरो धेरै पावर लिफ्टिङको हिस्ट्री छैन, यसरी मैले फ्री वेट्सहरू उठाएको धेरै टाइम भएको छैन। So I am just combining both. यो चाहिँ मैले एउटा समथिङ कि let's say new एउटा हाइपोथेसिस क्रिएट गरेँ भनौँ न, जसमा चाहिँ म एक्सपेरिमेन्ट गरिरहेको छु एन्ड let's say यसको रिजल्ट के हुन्छ। लाइक if मैले पावर लिफ्टिङ र क्यालिस्थेनिक्सलाई सँगै लान सक्छु कि सक्दिनँ, बेटर रिजल्ट ल्याउन सक्छु कि सक्दिनँ दुइटालाई कम्बाइन गरेर, त्यो कुरा चाहिँ मैले आफ्नो लागि एक्सपेरिमेन्ट गरिरहेको छु त्यो आन्सर पाउनको लागि। एन्ड that's why मेरो अहिले एभरेज नै लिफ्ट भइरहेको छ। तर this year 5-6 मन्थमा मैले एकदमै म्यासिभ इम्प्रुभ गरेको छु। लाइक मैले मेरो bench 110 kilos 1 rep max, squats मैले 150 kilos and then deadlift 170 kilos पुगेको छ। बट यदि मैले स्पेसिफिकली पावर लिफ्टिङ मात्रै ट्रेन गरेँ, त्यही प्रोग्राम मात्रै फलो गरेँ भने एन्ड then मैले आफ्नो डाइटमा मजाले ध्यान दिएँ भने I can lift त्यो नम्बर्सहरू विदिन 6 मन्थदेखि 1 इयरसम्ममा। But I'm not an athlete, मलाई पावर लिफ्टर पनि बन्नु छैन, I just want be athletic. So त्यो कारणले गर्दाखेरि चाहिँ म सबै कुरालाई कम्बाइन गरेर लान्छु, नो म्याटर कति टाइम लाग्छ, जति ढिलो भए पनि I just want combine both. अनि मलाई त्यो एउटा कन्क्लुजन चाहियो कि yes I can do skills as well as I can lift heavy भन्ने आन्सर चाहिँ मलाई पाउनु छ। So that's how I'm building my program. So I'm satisfied, म जहाँनिर छु मेरो प्रोग्रेस जति पनि भइरहेछ I'm damn satisfied. So let's go one more set 110 किलोजमा maybe, and then त्यसपछि हामी केही आइसोलेसन एक्सर्साइजेसहरू गर्छौँ। Yeah, that's all. All right, let's go हाम्रो second exercise and first isolation exercise, leg extension. Let's go for 20, nice and slow. 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 3 more. Shit. Controlled. Squeeze, controlled.
13, 14, 15, come on, let's make it to 20, 16, 17, 18, 19, and 3 more. Extremely painful हुन्छ, बट यो पेनमा छुट्टै मजा छ। स्पेसली जब तपाईँ वेट्सलाई नेगेटिभ फेजमा कन्ट्रोल गर्नुहुन्छ, that's how you grow your muscles. हाइपरट्रफीलाई धेरै इन्ड्युस गर्न सक्नुहुन्छ, because length and पोजिसनमा जब मसल स्ट्रेच हुन्छ र तपाईँले नेगेटिभ फेजलाई कन्ट्रोल गर्नुभयो भने it gets the most time भनौँ न, सो that hypertrophy input अनुसारको आउटपुट धेरै मिल्छ। So instead of doing like this bang bang हान्नुभन्दा just do it controlled. Each and every repetition should be controlled. Like तपाईँको फर्स्ट इनिसियल रेपिटेसन यानि कि रेप नम्बर 1 जस्तो देख्छ, लास्ट रेप पनि अलमोस्ट इक्विभ्यालेन्ट हुनु पऱ्यो, सिमिलर हुनु पऱ्यो। One more sets, sorry sets भन्न आएछ, one more set and then हामी ह्यामस्ट्रिङ कर्ल गर्छौँ, lying hamstring curl, and then आजको वर्कआउट एन्ड हुन्छ। So let's go. Okay, this is the physique right now. हल्का मसल मास लस भएको छ सिन्स म क्यालिस्थेनिक्स स्टार्ट गरेदेखि, but still satisfiable, 10% body fat. Right guys, that's a wrap. Alright, so म घर आइपुगिसकेको छु अनि आजको लन्च यानि कि पोस्ट वर्कआउट मिल हुन जान्छ। सोया चङ्क्स र फर्सी मिसाएर यहाँनिर तरकारी बनेको छ, दाल भयो, रातो दाल, एन्ड then 4 whole eggs, अनि अलिकति यहाँनिर अचार छ क्युकुम्बरको, सो फाइबर पनि भएको। एन्ड आज बाटोमा दही, म सधैँ लन्चमा दही पनि खान्छु 250 ml जति, बट आज पसल दुइटै पसल बन्द रहेछ, मेबी भरे अर्कै पसलबाट लिएर सदा 250 250 गरेर लन्च र स्न्याक्समा डिभाइड गर्थेँ भने आज एकचोटि खाइदिन्छु भरे फ्रुट्ससँग मिसाएर। So that's how my meal looks. अब यो खाइसक्छु म, अनि त्यसपछि लाएर एकछिन आराम गरेर हामीलाई लिन जानु छ। तपाईँले थम्बनेलमा देख्नु भएको जसरी हेलमेट, सार्कको हेलमेट, हेलमेट्स नेपालबाट लिएर आउनु छ। सो भिडियोमा बनिरहनु होला। Right, one of my favourite supplements जुन म लगातार 2-3 वर्षदेखि खाँदै आइरहेको छु, creatine monohydrate, 3 to 5 gram is enough. Not only for fitness professionals, यो चाहिँ जसले खाँदा पनि हुन्छ 18 वर्षभन्दा माथि, because तपाईँको ब्रेनको कग्निटिभ फङ्सन्स, मेमोराइजेसन्स, लर्निङ पावरहरू यताउतिमा सबैमा हेल्प गर्छ। स्पेसली जो मान्छेहरू चाहिँ यस्तो स्पोर्ट्स खेल्छन् जसमा चाहिँ ब्रेनमा चोट लाग्ने एकदमै प्रोभाबिलिटी हुन्छ, for example MMA, boxing and then football भयो, हेडिङहरू गर्दा यस्तो स्पोर्ट्सहरू खेल्ने पर्सनहरूलाई पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। किन भन्दाखेरि क्रिएटिनले त्यो एउटा सिथ, एउटा लेयर क्रिएट गरिदिन्छ अराउन्ड your brain, जसले गर्दाखेरि तपाईँलाई त्यो कन्कसन्स एन्ड then इम्प्याक्टसँग चाहिँ यसले बचाउँछ। सो it's really important, कुनै पनि साइड इफेक्ट छैन, you can have it any time 24 आवर्समा, probably with carbohydrates, because कार्बोहाइड्रेट्ससँग मजाले ब्लेन्ड हुन्छ। And yes, for many years consecutively, for many years तपाईँले जति खाँदा पनि भयो, नो साइड इफेक्ट्स, विड्रल सिम्टम्सहरू त्यस्तो केही पनि हुँदैन, तपाईँहरूले छोड्दा पनि भयो, कन्टिन्यू खाइराख्दाखेरि पनि भयो। सो यहाँ चाहिँ मेरो रिल्सको लागि मैले पिक्चर ड्र गरेको छु, समथिङ इन्ट्रेस्टिङ आउँदैछ इन्स्टाग्राममा। सो यो भिडियो युट्युबमा आउँदैन, इन्स्टाग्राममै आउँछ। सो रिल्सहरू चाहिँ मैले व्हाइट बोर्डमा चाहिँ लेख्ने गर्छु, किन भन्दाखेरि आजभोलि मलाई एउटा ऱ्यान्डम रिल्स भन्दाखेरि पनि केही भ्याल्यु प्रोभाइड गर्ने इन्फर्मेटिभ रिल्सहरू बनाउन चाहिँ एकदमै धेरै इन्ट्रेस्ट जागिरहेको छ। एन्ड त्यसले एउटा पर्पस पनि दिन्छ भनौँ न, समथिङ इन्ट्रेस्टिङ मान्छेहरूले रिल हेर्दाखेरि टाइम दिए बापत केही भ्यालुएबल लेसन्स गेन गरोस् भन्ने चाहिँ मेरो चाहना हो। सो समथिङ इन्ट्रेस्टिङ आउँदैछ, हेर्न मन लाग्छ भने तपाईँहरू यदि मसँग इन्स्टाग्राममा जोड्नु भएको छैन भने चाहिँ विश्व.घिसिङ इन्स्टाग्राममा। Alright guys, so finally it's time to unbox our new helmet, Sharkको Squall i3 helmet, Hellcat edition. So let's unbox this है त। सो बाई the way यो चाहिँ मैले अगाडि नै अनबक्स गरिसकेको छु हेलमेट्स नेपालमै, किन भन्दाखेरि मलाई हेलमेट्सभित्र सर्टेन मोडिफिकेसन भन्दाखेरि स्टकबाटै आएको, कम्पनीबाटै आएको केही भाइजर्सहरू हाल्नु थियो, स्पेसल्ली एन्टी फग। सेकेन्ड अनबक्स हुन जान्छ, तर स्पेसली यहाँ अहिलेको लागि चाहिँ यो first unbox. So let's see भित्र के के छ है त। सो क्यामेराले देखिरहेको छ कि छैन? सो यसलाई निकालिदिउँ। All right, black and white कलरमा छ, एकदमै दामी। So here we go. Right, यसलाई साइडमा हालौँ। So here is the helmet. Alright, wow, so this is how this helmet looks. And मैले यसमा के मोडिफिकेसन गरेको छु भन्दाखेरि यो भाइजरभित्र कम्पनीले नै एन्टी फग भाइजर दिँदो रहेछ। सो त्यही भएर मैले यो हेलमेट्स नेपालमै त्यहाँनिर स्टोरमै गएर चाहिँ यो लगाइदिइहालेँ। एन्ड यसको अर्को कुरा के छ भन्दाखेरि भित्र गगल्स पनि छ, सी। सो यो टाइपको छ। एन्ड then यसको अर्को फिचर भनेको चाहिँ यसमा बत्ती बल्छ, सो that राति नाइट राइड गर्दाखेरि एउटा सेफ्टी स्ट्यान्डर्ड मेन्टेन होस् भनेर यसमा पछाडिपट्टि टेल लाइट जस्तै गरी रेड लाइट दिएको छ भने अगाडि चाहिँ सेतो लाइट दिएको हुन्छ। बटन चाहिँ हेलमेटको ठ्याक्कै लेफ्ट ह्यान्ड साइडपट्टि छ यहाँनिर। सो एकचोटि दाब्यो भने यो यसरी लाइट बल्छ, अगाडि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँ व्हाइट लाइट, एन्ड then पछाडि यस्तो ब्रेक लाइट जस्तो देखिन्छ टेल लाइट। एन्ड then यसमा फेरि एक सो वान भयो भने वान ट्याप गर्दाखेरि यो बलिरहन्छ, एन्ड then second ट्यापमा यो ब्लिङ्क हुन्छ, सी। ओके, यसको अहिले चार्ज सकिएछ, यसको लागि चार्जर पनि दिएको छ। एन्ड then charge चाहिँ कसरी गरिन्छ भन्दाखेरि ठ्याक्कै यहाँ पछाडि छ। सो यहाँ हामीसँग चेन छ सानो, एन्ड चेनभित्र यहाँनिर USB-C port छ। सो यसमा चाहिँ टाइप सी लाग्छ। यो टाइप सी चाहिँ यहाँनिर कनेक्ट गरेर, सो यसरी कनेक्ट गरेर यसलाई चाहिँ डकमा कनेक्ट गरेर, अथवा हामीले अब डक बिनाको मल्टिप्लग छ भने त्यसमा लगेर जोड्न पनि मिल्यो। एन्ड यसरी चार्ज हुन्छ, यो फिचर छ। सो नाइट राइडको लागि चाहिँ एक्स्ट्रा सेफ्टी भयो, अगाडिबाट आउने भेहिकलहरूलाई पनि प्लस पछाडिबाट आउने भेहिकलहरूलाई पनि। ओके ल अगाडि कोही छ, अभियसली बाइकको हेडलाइट र टेल लाइट त भइहाल्छ, त्यही पनि त्यो माथि एक्स्ट्रा फिचर भयो यसको। So this is it, huge investment. अनि योसँग अरू एक्सेसरिजहरू के के आउँदो रहेछ भन्दाखेरि एउटा एक्स्ट्रा भाइजर आउँछ। सो यो चाहिँ यहाँनिर हालेको एन्टिफग हेलमेटको एन्टिफग भाइजरको चाहिँ कभर भयो यो। एन्ड then त्यसपछि यसमा एक्स्ट्रा अर्को आउने भनेको visor, so that in case यो मेरो प्राइमरी भाइजर फुट्यो भने, भाइजर वान फुट्यो भने मैले without paying any extra fee मैले अलरेडी मसँग स्टकमा एउटा भाइजर भइरहन्छ। सो जस्ट मैले यसलाई यहाँ अट्याच गर्दा भयो। एन्ड then अर्को कुरा भनेको चाहिँ यसमा 5 इयर्ससम्मको वारेन्टी आउँदो रहेछ। तपाईँको ठ्याक्कै यहाँनिर बक्समै लेखेको छ 5 years warranty, Squall i3 Hellcat, Squall i3। अनि सो भाइजरको सो यो कलरलाई चाहिँ ब्ल्याक क्रोम सिल्भर भनिँदो रहेछ। सो यति नै हो, यसमा अरू भनेको त्यस्तो खासै केही छैन। डिस्क्रिप्सन छ, खासै त्यस्तो केही पनि कुरा छैन। ओके, सो यस्तो आउँथ्यो अगाडि यो टाँसेर, यो मैले उतै निकालिदिएको हो। सो यसको पनि काम भएन अब। एन्ड अर्को फिचर भनेको यसको युनिक फिचर भनेको यसको ब्याग। सो युजली अरू हेलमेटमा चाहिँ के हुन्छ भन्दाखेरि ठ्याक्कै यो साइडबाट आएको हुन्छ, लाइक हामीले जुन स्कुल एन्ड कलेजेस ब्यागहरू बोक्छौँ नि त्यस्तै गरी बोक्न मिल्ने खालके साइडबाट आएको स्ट्र्याप हुँदो रहेछ। तर यो चाहिँ टप टु डाउन आउँछ, सो माथिबाट हुने रहेछ। सो यसले पनि अलिकति डिफ्रेन्सिएट गर्छ। You can see it, Shark. And yeah, यति नै हो। This is the helmet, huge investment, specially सेफ्टीको लागि। अब बाइक त्यत्रो पैसा हालेर किनिसकेपछि, इन्भेस्ट गरिसकेपछि अफकोर्स सेफ्टी स्ट्यान्डर्डमा पनि ध्यान दिनु पऱ्यो। एन्ड सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ सार्क हेलमेट एन्ड then मैले पसल एन्ड मैले यो सँगसँगै मेरो चेनलाई ल्युब गर्नको लागि चेन ल्युब पनि लिएर आएको छु, किन भन्दाखेरि मेरो अगाडिको ल्युब सिद्धिन लागिसक्यो, अलमोस्ट अलिकति बाँकी होला। यो किन लिएको भन्दाखेरि because so आजभोलि म मेरो बाइकलाई लिएर एकदमै कन्सियस भएको भनेको चेनको कुरालाई, चेनको सेफ्टी एन्ड चेनको हेल्थलाई। सो चेनको लन्जेभिटी बढाउनको लागि चाहिँ फ्रिक्वेन्टली ल्युब गरिरहनु पर्दो रहेछ, स्पेसली रेनी सिजनमा। सो हाम्रो बडीलाई मात्रै ध्यान दिएर भएन नि त। सो जसरी म मेरो बडीलाई हेल्दी खानेकुराहरू दिन्छु, टाइम टु टाइम चेक गरिरहेको हुन्छु, त्यसरी नै they are also machines, right? So म बायो मसिन भयो भने त्यो मसिन भयो, we all are similar, right? So हामीसँग हार्ट छ, त्योसँग इन्जिन छ, हामीसँग हात खुट्टा छ, त्योसँग चक्का छ। So it's like same, just machine र बायो मसिन भयो। सो त्यही भएर मैले ल्युब सकिनुभन्दा अगाडि यो पनि किनेर ल्याएँ। So yeah guys, that's it. आजको अनबक्सिङ यति नै थियो। एन्ड या अर्को कुरा भनेको let me show you guys. So yes, एउटा कुरा भन्ने बिर्सेछ, यो मेरो प्राइमरी हेलमेट थियो बिलमोलाको डक अफ ग्राफिक्स भएको। अनि यो हेलमेटको भाइजर मैले दुईचोटि फेरिसकेँ। एउटै भाइजरको प्राइस भनेको यसको लगभग 3000 छुन जान्छ। सो एक्सपेन्सिभ हेलमेट किन्यो भने भाइजर पनि महँगो लिँदो रहेछ। एन्ड सो म चाहिँ के गर्छु भन्दाखेरि अब यसलाई चाहिँ म डेली बेसिसमा कम्युट गर्ने बेला चलाउँछु भने यो चाहिँ स्पेसली राइडिङ गर्ने बेला, सुट्सहरू गर्दाखेरि अथवा कतै लङ राइड जानु पऱ्यो भने सेफ्टीको लागि चाहिँ यो हेलमेट युज गर्नेछु भने normal day to day ride अथवा कम्युटको लागि चाहिँ म यो बिलमोलाको हेलमेट युज गर्नेछु। सो that यो फोहोर भयो भने पनि मलाई यो धुन दिँदाखेरि अथवा धोएर सुकाउँदाखेरि एक्स्ट्रा हेलमेट भइरहन्छ। So it's like win win situation. All right guys, so this is it for today. Hopefully तपाईँहरूलाई भिडियो इन्फर्मेटिभ लाग्यो होला, एन्टरटेनिङ लाग्यो होला, जे पनि लाग्न सक्छ। सो यदि तपाईँ मेरो कामलाई सपोर्ट गर्न चाहनुहुन्छ भने you can like the video, share गर्नुहोला and then subscribe to my channel as well. यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने बिस्तारै कम्युनिटी ग्रो हुँदैछ। We are past 20K subscribers right now. So यसरी नै 100K चाँडै हिट गर्नुपर्छ। So just keep supporting and then back to back भिडियोजहरू ल्याउन नसके पनि म कहिलेकाहीँ टाइम मिलाएर, टाइम छुट्याएर यस्तै लाइफको अपडेटहरू, मेरो लाइफको स्पेसल मोमेन्टहरू चाहिँ क्याप्चर गरेर म तपाईँहरूलाई देखाउनेछु। सकेसम्म क्वालिटीमै जाने ट्राई गर्नेछु। So thank you so much for watching once again. I see you guys in next episode. हेर्दै गर्नुहोला। Peace out.